अनमोल वचन भाग 3। क्रोध। क्रोधको विषयमा हामीहरूलाई तब थाहा हुन्छ जब हामी क्रोध गरिसक्छौँ। भगवान रजनीश ओशो। क्रोधी मनुष्यले केवल त्यस व्यक्तिको बेइज्जत गर्दैन जसका अगाडि ऊ छ, उसले आफ्नो पनि स्वयं बेइज्जत गरिरहेको हुन्छ, आफ्नो मान र प्रतिष्ठाको पनि बेइज्जत गर्छ। महात्मा गान्धी। क्रोधबाट आफ्नो सम्पूर्ण कीर्ति नाश हुन्छ र साथै स्थिर भएर बसेकी लक्ष्मीको पनि अवश्य नाश हुन्छ। मत्स्य पुराण। क्रोध एक क्षणिक पागलपन हो, यसलाई वशमा गर, नभए यसले तिमीलाई वशमा गर्नेछ। होरेस। क्रोध गर्नुको तात्पर्य यो हो कि कसैले गरेको गल्तीको बदला स्वयं आफ्नो शरीरसँग लिनु हो। पोप। क्रोध केवल मूर्ख व्यक्तिलाई नै हुन्छ, ज्ञानी मनुष्यलाई कहिल्यै क्रोध हुँदैन। विष्णु पुराण। जस व्यक्तिलाई कहिल्यै क्रोध उठ्दैन, कहिल्यै रिस उठ्दैन र जसका मनमा सदा सर्वदा भगवानको याद भइरहन्छ, त्यो व्यक्ति ईश्वर तुल्य हो। सूरदास। क्रोधी व्यक्ति केवल आफ्नो मनको कुरा अर्कालाई भन्दैछु भन्ने सम्झन्छ, तर ऊ केवल अर्काको मन दुखाउने तरखिब मात्र गरिरहेको हुन्छ। प्रेमचन्द। जो आफ्नो मनको कुरा खुलेर स्पष्ट रूपमा राख्न सक्दैन त्यस व्यक्तिलाई मात्र अत्यन्त धेरै क्रोध आउँदछ। रविन्द्रनाथ ठाकुर। सज्जन व्यक्तिको क्रोध जलमा यानि कि पानीमा तानिएको रेखा जस्तो हो, त्यो क्षणिकका लागि हुन्छ, आउँछ र जान्छ। रामकृष्ण परमहंस। जो मनुष्य आफ्नो क्रोधलाई आफैमा झेल्न सक्दछ त्यो मनुष्य अरूको क्रोधबाट अवश्य पनि बाँच्दछ। सुकरात। उम्लिँदै गरेको पानीमा जसरी हामी हाम्रो छाया देख्दैनौँ, त्यस्तै रिस उठेको बेला सही र गलतको निर्णय पनि हामीहरूलाई थाहा हुँदैन, जसकारण मनुष्यको पतन हुन्छ। भगवान बुद्ध। मनुष्यका तमाम कामना र इच्छा तत्क्षण पुरा हुनेछन् यदि उसले क्रोधमाथि विजय पायो भने। तिरुवल्लुवर। क्रोध गर्नुभन्दा पहिले त्यस क्रोधबाट हुने परिणामको एकचोटि कल्पना गर। कन्फ्युसियस। जन्नत यानि कि स्वर्ग त्यही व्यक्तिका लागि हो जसले आफ्नो क्रोध या त रिसलाई आफ्नो वशमा गरेको छ। हजरत मुहम्मद। ती महान पुरुषहरू धन्य छन् जसले आफ्नो क्रोधलाई बुद्धिद्वारा तत्क्षण रोक्छन्, जसरी बलिरहेको आगोलाई पानीले तत्क्षण रोकिदिन्छ। वाल्मीकि रामायण सुन्दरकाण्ड। जुन क्रोध उत्तेजित भएर मनलाई शान्तिको दिशामा मोडिदिन्छ, म त्यसलाई सारथी मान्दछु। भगवान गौतम बुद्ध। यदि शत्रु अधिक बलशाली छ भने कदापि आफ्नो क्रोध प्रकट गर्नु हुँदैन, केवल शान्त रहनु। विष्णु शर्मा पञ्चतन्त्र। रिसको सबैभन्दा ठुलो दबाई मौन हो। स्वामी विवेकानन्द। जुन क्रोध हामी शत्रुलाई प्रज्वलित गर्नका निमित्त गर्दछौँ त्यो क्रोधले शत्रुलाई भन्दा आफूलाई नै धेर जलाउँछ। चिनी लोकोक्ति। देवता, सद्गुरु, गाई, राजा, ब्राह्मण, बालक, वृद्ध, रोगी, स्त्री, यदि यिनीहरूमाथि क्रोध आयो भने तत्क्षण त्यो क्रोधलाई रोक्नु पर्दछ। हितोपदेश। हामी सर्प, बिच्छी, मछेट आदि अनेक जीवलाई देख्ने बित्तिकै मारिदिन्छौँ, तर वास्तवमा जुन मार्नुपर्ने हाम्रा मनमा लुकेर बसेको अवश्य मार्न तुल्य क्रोध थियो, त्यसलाई हामी कहिले मार्दैनौँ। महात्मा गान्धी। क्रोध सदैव मूर्खताबाट सुरु भएर पश्चातापमा गएर सकिन्छ। अरस्तु।